फिनल्यान्डको लागि भिएफएस दिँदाखेरि चाहिँ हजुरहरूलाई के के क्वेसन सोध्छ त, अनि तपाईँहरूले चाहिँ के के डकुमेन्ट लिएर जानुपर्छ त त्यहाँ जाँदाखेरि? यसको लागि चाहिँ तपाईँहरूले चाहिँ सबैभन्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ डकुमेन्ट लानको लागि र तपाईँहरूलाई चाहिँ यस्तो यस्तो कुराहरू सोद्धाखेरि चाहिँ तपाईँहरूले एकदम राम्रोसँगले भन्नुपर्ने हुन्छ, नअकमकिकन। मेन सोधिने भनेको चाहिँ तपाईँलाई तपाईँको डकुमेन्टहरूको बारेमा नै एकदम धेरै नै सोधिरहेको हुन्छ। अनि डिपेन्डेन्टले चाहिँ यो गल्ती नगर्नु होला, किनकि तपाईँहरूको पैसा खर्च पनि हुनसक्छ यस्तो कारणले गर्दाखेरि चाहिँ। भिएफएस तपाईँहरूले यो तरिकाले दिनुभयो भने चाहिँ तपाईँहरूको 100% भिजा स्योरै दिन्छ, किनभने तपाईँहरूको भिजा चाहिँ तपाईँहरूको भिएफएसमा पनि फरक पर्छ साथीहरू। Hello everyone, good morning and welcome back to my new video. This is Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको भिडियो पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भिडियो। साथीहरू, आज म भ्लग बनाउँदिनँ, भरे सक्नुहुन्न है फेरि, किनभने आज चाहिँ म भ्लग नबनाइकन चाहिँ आज चाहिँ नेपालमा हुने साथीहरूले सोध्नुभएको कुराहरूको एन्सर दिन गइरहेको छु। सोधिराख्नु भएको हुन्छ भिएफएसमा कस्तो क्वेसनहरू सोध्छ, डिपेन्डेन्ट स्टुडेन्टलाई भनिदिनु न भनेर सोधिराख्नु भएको हुन्थ्यो। अनि सो आज चाहिँ यसकै बारेमा कुरा गर्न गइरहेको छु। अब मैले पहिला पनि यसको बारेमा भिडियो त बनाइसकेको थिएँ, सो एक वर्ष पहिला। सो अब पुरानो भइसक्यो, धेरै पछाडि छोडिसक्यो त्यो भिडियो। सो तपाईँहरूलाई पनि भेट्नलाई अलिक गाह्रो हुन्छ होला, तर सर्च गर्दा सबैभन्दा सुरुमा आउने चाहिँ त्यही भिडियो हो, मेरो भिडियो हो। तर ठिकै छ, त्यो पनि केही छैन। अब फेरि पनि नयाँ अपडेट दिउँ तपाईँहरूलाई। अनि अझै पनि मलाई धेरै कुराहरू थाहा पाइरहेको हुन्छ, अरूहरूबाट पनि सोधिरहेको हुन्छु। भिएफएसमा तपाईँहरूलाई के सोध्दा भनेर म अरूबाट सोधिरहेको हुन्छु र आफ्नो एक्सपिरियन्स अनि अरूबाट सोधेको एक्सपिरियन्सहरू चाहिँ म तपाईँहरूप्रति सेयर गर्न गइरहेको छु। यो भिडियो लास्टसम्म हेर्नु होला। यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ अनि भर्खरै जोडिरहनु भएको छ भने चाहिँ प्लिज तपाईँहरू मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र यस्तो यस्तो भिडियोहरूको लागि अपडेटहरू लिन सक्नुहुन्छ। तर सब्सक्राइब चाहिँ गरिदिनु होला नभुलिकन है त, किनकि सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूको एक लाइक, एक सब्सक्राइब, एक कमेन्टले चाहिँ मेरो लाइफ चेन्ज हुन पनि सक्छ। कुनै दिन म खत्रै ठुलै युट्युबर हुन सक्छु। सो त्यही केही छैन होइन। अनि सो अब पछि पछि अब खतरा युट्युबर भयो भने त म यस्तो भिडियो त रुममा पुरा स्टुडियोमा बसेर बनाउँछु साथीहरू होइन। अब अहिले हेर्नु त बाटोमा हिँडेर पुनः कुनै पर्सनालिटी नै छैन होइन भिडियोमा, जस एउटा भ्लग जस्तो यस्तो मोबाइल थिचेर बनाउँछु। सो तर पनि म बनाउनु चाहिँ बनाउँछु, बनाउनु चाहिँ छोड्दिनँ। सो तपाईँ यस्तो भिडियो हेर्दा पनि रोमाञ्चकै हुन्छ, किनकि तपाईँहरूले यस्तो राम्रो भ्यूहरू देखिराख्नु भएको हुन्छ, राम्रो राम्रो चिजहरू देखिराख्नु भएको हुन्छ नि त होइन। त्यो सँगसँगै तपाईँले इन्फर्मेसन भिडियोहरू पनि पाउनुहुन्छ भनेपछि त्यो पनि राम्रो प्लस पोइन्ट हो होइन साथीहरू। ल धेरै नै बोल्यो होला साथीहरू। सो अब चाहिँ भिडियो स्टार्ट गरौँ। अब भिएफएसमा चाहिँ तपाईँहरूले चाहिँ क्वेसन के के सोध्छ भन्ने कुराहरूमा हो। अब तपाईँहरू अब स्टुडेन्टबाट छौँ, स्टुडेन्टलाई चाहिँ सबैभन्दा सुरुमा चाहिँ भिएफएसमा के के सोध्छ भन्दाखेरि चाहिँ अझ तपाईँहरूले बनाउनु भएको डकुमेन्टहरू लिएर जानुपर्ने हुन्छ। सबैभन्दा सुरुमा चाहिँ जुन पनि डकुमेन्टहरू तपाईँहरूले बनाइराख्नु भएको हुन्छ फिनल्यान्ड जानको लागि, अब तपाईँको फाइनेन्सियल डकुमेन्टहरू भयो, एजुकेसन डकुमेन्टहरू भयो, अनि जुन चाहिँ फिनल्यान्डबाट तपाईँलाई कलेजले दिएको अफर लेटर भयो, तपाईँहरूले यिनीहरू चाहिँ लिएर जानुपर्ने हुन्छ जाँदाखेरि। अनि सो तपाईँहरूले सुरुमा सबैभन्दा सुरुमै चाहिँ तपाईँहरूलाई उसले आफ्नो डकुमेन्टहरू माग्छ। अनि डकुमेन्ट मागिसकेपछि तपाईँको डकुमेन्टहरू हेर्छ साथीहरू। अनि डकुमेन्ट हेरिसकिसकेपछि उनीहरूलाई केही शङ्का भयो भने चाहिँ सुरुमा तपाईँहरूलाई सोध्छ तिमीले तैँले कलेज फी कसरी तिरिस्, अनि अब तपाईँको एकाउन्टमा कसले पैसा हालिदिरहेको छ उनीहरूको बारेमा सोध्छ, यो पैसा कसले हालिदिएको, ऊ को हो भनेर सोध्छ। अनि तपाईँले चाहिँ जस्तो डकुमेन्ट आउँछ त्यही कुराको एन्सर दिनुपर्ने हुन्छ। तपाईँको अलिकति पनि तपाईँको डकुमेन्टभन्दा दायाँ बायाँ फरक भयो भने चाहिँ तपाईँको भिजामा अलिकति इस्यु हुनसक्छ, तपाईँको लेट हुनसक्छ, फेरि तपाईँलाई एडिसनल माग्न सक्छ। सो त्यसले गर्दाखेरि चाहिँ एकदमै आफ्नो जुन स्पोन्सरहरू छ, स्पोन्सरको नामहरू चाहिँ एकदम राम्रोसँग बुझेर जानु होला। अनि आफूले केबाट चाहिँ इन्कम सोर्सहरू देखाउनु भएको छ त्यसको बारेमा चाहिँ राम्रोसँग खोलेर नै जान्नु होला, किनभने तपाईँहरूले त्यस्तो बारेहरूमा सोध्न सक्छ। किनकि तपाईँहरूलाई यदि उसलाई शङ्का लाग्यो भने सबैभन्दा मेन शङ्का त्यसलाई कति बेला लाग्छ भने एउटै मान्छेले तपाईँलाई 5 लाखभन्दा 6 लाखभन्दा बढी पैसा एकैचोटि हालिदिएको छ भने चाहिँ त्यति बेला चाहिँ उसलाई शङ्का लाग्न सक्छ र यो पैसा कहाँबाट आयो भनेर सोध्न सक्छ। अनि सो त्यस बेला चाहिँ तपाईँहरूले मजाले खुलाउन सक्नुपर्ने हुन्छ, जस्तै डकुमेन्टको जसरी नै। यो पार्ट 1 भयो भनेपछि अब अर्को कुरा चाहिँ तपाईँलाई के सोध्छ भनेपछि चाहिँ तपाईँलाई आफ्नो कलेजको बारेमा सोध्छ, आफ्नो कलेज कहाँ हो भनेर सोध्छ। सो अनि आफ्नो कलेजको लोकेसन र आफ्नो नाम दिनुपर्ने हुन्छ। अनि सो तपाईँले त्यो कलेजको नाम पनि अकमकिनु भयो भने पनि तपाईँको भिएफएसमा चाहिँ जुन भिजामा चाहिँ अलिकति समस्या हुनसक्छ। सो त्यसमा पनि अगमगाई राम्रोसँग भन्नु होला। अनि तपाईँलाई सोध्छ नामहरू, अनि त्यही हो कलेज फी कसरी तिरिस्, यति नै सोध्छ। अनि राम्रोसँग अलि फिनल्यान्ड किन जान लागेको, तैँले किन फिनल्यान्ड चोइस गरिस् भनेर सोध्छ। अनि सो फिनल्यान्ड किन चोइस गरेको भन्दा चाहिँ अब तपाईँहरूले राम्रोसँग भन्नुपर्ने हुन्छ, किनकि मैले चाहिँ मेरो चाहिँ पढ्न जाने हो, त्यहाँको एजुकेसन राम्रो छ, त्यही भएर चाहिँ म चाहिँ पढ्न जान लागेको त्यहाँनिर चाहिँ भनेर भन्नु सक्नुहुन्छ। सो तपाईँले यति भनिसकेपछि तपाईँलाई यति नै नर्मल सोध्छ, एकदमै नर्मल नर्मल कुराहरू नै सोधिरहेको हुन्छ। यस्तै हुन्छ, कुनै डराउनु पर्दैन, एकदम राम्रोसँग हाँसेर बोल्नु होला है। अनि डिपेन्डेन्टको कुरा आयो। अनि सो डिपेन्डेन्टसँग जाँदाखेरि चाहिँ के के सोध्छ त डिपेन्डेन्टलाई चाहिँ? डिपेन्डेन्टको पनि डकुमेन्टहरू हुन्छ साथीहरू। अब डकुमेन्टको जस्तै अब म्यारिज सर्टिफिकेट चाहिँ डिपेन्डेन्टले लिएर जानुपर्ने हुन्छ। अनि डिपेन्डेन्टले म्यारिज सर्टिफिकेट र उसको पासपोर्ट अनि त्यही जुन चाहिँ एप्लाई गरेका डकुमेन्टहरू हुन्छ अलिअलि स्पाउस विदेशको हो, त्यो डकुमेन्टहरू लिएर जानुपर्ने हुन्छ। जुन चाहिँ तपाईँले कन्सल्टेन्सीबाट एप्लाई गर्नुभएको छ भने कन्सल्टेन्सीले दिन्छ, नत्र आफूले सेल्फ एप्लाई गर्नुभएको छ भने तपाईँ आफूले प्रिन्ट गरेर निकाल्नु पर्ने हुन्छ इन्टर फिनल्यान्डबाट। अनि सो तपाईँहरूले त्यो लिएर गइसकिसकेपछि चाहिँ तपाईँलाई अब सोध्छ, यो डिपेन्डेन्टलाई चाहिँ सोध्छ सुरुमा, त आफै इन्टरभ्यू दिन्छस् कि त कोही लान्छस् सपोर्टर फिनिस बोल्ने भनेर सोध्नुहुन्छ। तपाईँहरू त्यति बेला चाहिँ नडराई भन्नु, म आफै दिन्छु भनेर, किनकि उनीहरूले तपाईँहरूलाई सोध्छ इङ्ग्लिसमै, इङ्ग्लिसमै सोध्छ, फिनिसमा सोध्दैन। त्यति बेला चाहिँ तपाईँले अरूले चाहिँ लगिस् भने चाहिँ 3500 रुपियाँ दिनुपर्छ। त्यो तपाईँलाई 5 मिनटमा 3500 खर्च गर्नुभन्दा त्यो 5 मिनटले 3500 रुपियाँ बाहिर इन्टरभ्यू दिएर आएर मजाले खाँदा खाँदै जान सक्नुहुन्छ घर। अनि त्यो तपाईँलाई सोध्ने भनेको सुरुमा तपाईँको नाम सोध्छ। अनि नाम सोधिसकेपछि तपाईँले आफ्नो नाम भन्नुपर्ने हुन्छ। अनि तपाईँलाई बुढीको नाम सोध्छ। अब तपाईँले आफ्नो म्यारिज सर्टिफिकेट माग्छ, म्यारिज सर्टिफिकेट चाहिँ अनि उसले म्यारिज सर्टिफिकेट माग्छ, म्यारिज सर्टिफिकेट तपाईँले दिनुपर्छ। तर म्यारिज सर्टिफिकेट दिँदाखेरि चाहिँ साथीहरू एउटा कुरा चाहिँ ध्यान दिनु होला, तपाईँको अलरेडी स्ट्याम्प लगाइसक्नु भएको पर्ने हुन्छ। तपाईँले फिनल्यान्डको एम्बेसीमा गएर चाहिँ स्ट्याम्प लगाएपछि अनि तपाईँलाई सोध्छ, अनि आफ्नो नाम सोध्छ, अनि तपाईँको बुढीको कलेज कुन ठाउँमा भनेर सोध्छ, त्यो आफूले भन्नुपर्ने हुन्छ, त्यो याद गरेर जानुपर्ने हुन्छ। अनि अब कसैको चाहिँ पासपोर्टमा भिजा छ भने चाहिँ अडजस्ट गरेर आउनुभएको छ भने चाहिँ त्यति बेला चाहिँ तपाईँलाई सोध्छ, कहाँ गएको, किन गएको थिइस्, के गर्नु गएको थिइस् भने तपाईँहरूले नढाँटिकन यो गर्नु गएको थियो भन्नुभयो। जस्तै मैले पनि सोधेको थिएँ, कुवेतको भिसा थियो, अनि कुवेत चाहिँ मैले यसो यसो काम गर्न गएको थिएँ, यति वर्ष बसेर आएको भनेपछि केही भएको थिएन। नर्मल सोध्छ, आफ्नो नाम सोध्छ, इङ्ग्लिसमा सोध्छ, सुरुमा जाने बित्तिकै नमस्ते भन्छ, नमस्ते भन्ने नेपालीबाटै त्यही हो साथीहरू। यति नर्मलै हुन्छ साथीहरू, कुनै भिएफएस एकदम टाइट हुँदैन, कुनै गाह्रो हुँदैन, सब फेल हुने सम्भावना पनि हुँदैन, 100% स्योर नै पास हुन्छ। तर तपाईँको मेन भनेको डकुमेन्टमा फरक पर्छ, जस्तो तपाईँले डकुमेन्ट चाहिँ कस्तो बनाउनुहुन्छ भन्ने कुरा हो। त्यही हो साथीहरू है। अनि अब यस्तै यस्तै कुराहरू अझै पनि तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने मलाई इन्स्टाग्राम prajwal_khadka message गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई बुझाउँछु भन्दै आज भिडियो यहाँ टुङ्गाउन चाहन्छु। Thanks so much watching my video. Keep love, keep support and do subscribe channel. Okay, bye bye.